आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। हामी मानव जातिलाई परमेश्वरले सदा सर्वदा रहिरहनको लागि बनाउनु भएको छ। यो जीवन, यो संसारको जीवन नै सम्पूर्ण कुरा होइन। यो संसारको जीवनपछि पनि हाम्रो निम्ति जीवनको कुरा बाइबलले बताउँछ। पृथ्वीको जीवन वास्तविक निर्माण हुनुभन्दा अघिको पूर्व अभ्यास मात्र हो। हामी यहाँ जति समय बिताउँछौँ त्योभन्दा धेरै बढी समय मृत्यु पछिको जीवन अर्थात् अनन्तमा बिताउनेछौँ। पृथ्वी मञ्चनको क्षेत्र, स्कुल जानु पूर्वको सिक्ने स्थल, अनन्तमा हाम्रो जीवनको निम्ति खारेर शुद्ध पार्ने ठाउँ हो। यो साँच्चीकै खेल खेल्नु अघिको अभ्यास हो। दौड सुरु हुनुभन्दा पहिलेको उत्सवपूर्ण मैदानको एक फन्को हो। यो जीवन यसपछिको जीवनको तयारी हो। हामी यस पृथ्वीमा बढीमा 100 वर्षसम्म जिउँछौँ होला। हामी अनन्तमा सदा सर्वदै समय बिताउनु पर्नेछ। हामी अनन्तमै रहिरहनको निम्ति बनाइएका थियौँ। हामीभित्र अमरत्वको लागि लालायत हुने जन्मजात प्रवृत्ति छ। यसको कारण हो परमेश्वरले हामीलाई अनन्तसम्म जिउनको लागि आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। हामी बुझ्दछौँ अन्त्यमा गएर प्रत्येक प्राणी मर्दछ, तैपनि मृत्यु सधैँ स्वाभाविक र अनिश्चित झैँ देखिन्छ। हामी सदा जिउनु पर्दछ भनी हामीले अनुभव गर्ने कारण के हो भने परमेश्वरले त्यही लालसाद्वारा हाम्रा मस्तिष्कको तानाबाना बुन्नु भएको छ। एक दिन हामी हाम्रो मुटुको धड्कन बन्द हुनेछ। त्यही क्षण हाम्रो शरीर र पृथ्वीमा हाम्रो निम्ति तोकिएको आयुको अन्त्य हुनेछ। तर त्यो नै हाम्रो अन्त्य चाहिँ होइन। हाम्रो पृथ्वीको शरीर हाम्रो आत्माको अस्थायी वासस्थान मात्र हो। हाम्रो पृथ्वीको शरीरलाई बाइबलले पार्थिव शरीर र हाम्रो पछिको शरीरलाई घर भन्दछ। दोस्रो कोरिन्थी 15:1 ले के लेखेको छ, त्यहाँ के भनेको छ भने, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। पृथ्वीको जीवनले धेरै विकल्पहरू प्रस्तुत गर्छ। अनन्तले दुईवटा मात्रै विकल्पहरू दिन्छन्, स्वर्ग र नर्क। पृथ्वीमा परमेश्वरसँग तपाईको सम्बन्धले अनन्तमा उहाँसँग तपाईको सम्बन्ध निर्धारित गर्दछ। पृथ्वीमा परमेश्वरसँग हाम्रो सम्बन्धले अनन्तमा उहाँसँग हाम्रो सम्बन्ध निर्धारित गर्दछ। हामीले परमेश्वरका पुत्र येशूलाई प्रेम र भरोसा गर्न सिक्यौँ भने हामी अनन्तसम्मै उहाँसँग बास गर्न निम्त्याइनेछौँ। अर्कोतिर हामीले उहाँको प्रेम, क्षमादान र मुक्तिलाई इन्कार गर्यौँ भने हामी परमेश्वरबाट अलग भई सदा सर्वदा अनन्त बिछोडमा बिताउने जीवन हामी बिताउनेछौँ। परमेश्वर बिनाको जीवन हाम्रो हुनेछ। स्वर्गको अनुभव वर्णन गर्न सक्ने शब्दहरूको आविष्कार भएको छैन है।
पहिलो कोरिन्थी 2:9 भन्छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। जसरी तपाईँ र हामी आफ्नी आमाको गर्भमा बिताएका 9 महिना आफैमा अन्त्य नभइकन जीवनको तयारी थियो, त्यसरी नै यो जीवन अर्को जीवनको निम्ति तयारी हो। येशूद्वारा परमेश्वरसित हाम्रो सम्बन्ध कायम भएको छ भने हामीले मृत्युको डर मान्नु जरुरी छैन। यदि येशूद्वारा परमेश्वरसित हाम्रो सम्बन्ध कायम भएको छ भने हामीले मृत्युको डर मान्नु जरुरी छैन। तथापि यो नै हाम्रो अन्त्य हुने छैन। हाम्रो जीवनको समाप्ति हुनभन्दा बरु यो अनन्त जीवनमा हाम्रो जन्म दिन हो। हिब्रू 13:14 पदले भन्दछ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। आउने सहरको हामी प्रतीक्षा गर्दछौँ। मित्रहरू, हाम्रो जीवन, मानव जीवन यो संसार मात्र होइन, यसपछि पनि अझ असल जीवन, अझ बहुमूल्य जीवन छ। त्यो जीवनको लागि तपाईँ आज नै जीवित छँदा नै ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।